नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता एवं सांसद मनिष झासँग कुराकानी गर्दैछौँ। सभापति रवि लामिछाने सहकारी रकम हिनामिनाको अभियोगमा थुनामा रहेका समयमा रास्वपा अहिले संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा गर्दै आन्दोलनमा छ। जेठ 13 गतेदेखि सुरु आन्दोलनमा प्रतिपक्षी दलहरूको समेत समर्थन भएपछि बजेटमाथिको छलफल प्रभावित भएको छ। बुधबार पनि संसद बैठक कार्यसूचीमा प्रवेश गर्न पाएन। आखिर यो आन्दोलन कहिलेसम्म? संसदको अवरोध अन्त्यका लागि रास्वपाको 5 बुँदे प्रस्ताव गृहमन्त्री लेखकको पार्टी नेपाली काङ्ग्रेसलाई बुझाइएको छ। के छ त्यसमा? भैरवा कारागारमा थुनामा रहेका सभापति लामिछानेलाई रास्वपा काठमाडौँ स्थानान्तरणको प्रयासमा छ। किन? आजको कार्यक्रमलाई हामी यिनै विषयमा केन्द्रित गर्नेछौँ। यो कार्यक्रम हेर्दै र सुन्दै जाँदा तपाईलाई पनि कुनै प्रश्न आए हामीलाई कमेन्ट गर्नुहोला। उपयुक्त प्रश्नलाई आजका हाम्रा पाहुना समक्ष राख्ने प्रयास गर्नेछौँ। यो कार्यक्रम तपाईले हाम्रो आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष हेर्दै र सुन्दै आउनुभएको छ। हाम्रो युट्युब च्यानल नागरिक नेटवर्कमा पनि हेर्न सक्नुहुन्छ। नागरिक फ्रन्टलाइन हरेक बिहिबार बिहान 6 बजेदेखि 7 बजेसम्म रेडियो नागरिक 96.5 मेगाहर्जमा पनि प्रसारण हुनेछ। अब सुरु गरौँ कुराकानी। स्वागत छ कार्यवाहक प्रवक्ता एवं सांसद मनिष झाज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
धन्यवाद।
यहाँ त पार्टीको अहिले कार्यवाहक प्रवक्ता हुनुहुन्छ, पुरा कार्य प्रवक्ता चाहिँ कहिलेबाट भन्न पाइन्छ त?
यो एक किसिमको केही सङ्गठनिक प्रक्रियाहरूको चुनौती छ। हामी आफैलाई पनि धेरै कार्यवाहक झुन्डिएका पदहरू सँगसँगै अगाडि बढ्न त्यति सहज हुँदैन। तथापि प्रक्रियागत रूपमा फेरि राजनीतिक दलले सङ्गठनको एउटा प्रक्रिया अनि कानुनी प्रक्रियाहरू र यसको प्रोसेस हुन्छ, पोलिटिकल प्रोसेसहरू हुन्छ। अब पहिला पहिलाको जस्तो फलानुलाई फलानु पद दे भनेर घरबाट निस्केर भन्न मिल्दैन। आजकल त त्यो प्रोसेसमा जानुपर्छ। त्यसैले गर्दा केही प्रोसेसहरू बाँकी भएकोले हामी चाहिँ अहिले कार्यवाहक झुन्ड्याएर हिँड्न बाध्य छौँ।
अब कहिलेसम्म हो त त्यो प्रक्रिया चाहिँ?
ढिलोमा त महाधिवेशनसम्म हो, फागुन 7, 8, 9 को दिन ढिलोमा, त्यसपछि त सकिहाल्छ।
यहाँले तोकिसक्नु भएको छ।
त्यो तोकिसकेका छौँ। फागुन 7, 8, 9 गते चितवनमा हुन्छ भनेर, अनि त्यो तोकिसकेको हुनाले ढिलोमा त त्यो भनेको 7-8 महिना अझै, तर त्योभन्दा चाँडै पनि हुन सक्ने सम्भावना छ,
कार्यवाहकमै यो कार्यकाल समाप्त त हुँदैन,
हुँदैन होला।
बिचमा परिवर्तन होला। अब कतिपय बेलामा चाहिँ नेताहरूलाई हेरेर कतिपय पदहरू राखिराख्दा रहेछन्। जस्तो एमालेमा पनि मनमोहन अधिकारीको निधन भएपछि धेरै समय अध्यक्ष पद खाली राखेको थियो। त्यो के सम्मानका खातिर हामीले त्यसरी पदहरू राख्छौँ कि
हाम्रोमा त त्यो छैन। हाम्रोमा अहिले हेर्दै गर्दाखेरि कार्यवाहक सभापति राखेको छौँ।
हो?
सभापतिको पद अब त्यसमा पनि ढिलोमा हाम्रो हुनुपर्ने महाधिवेशनसम्म हो। तर नेपाली कानुनले के भन्छ भने जबसम्म कुनै व्यक्ति मतदाता हुने अख्तियारी अधिकार उसँग हुन्छ, ऊ राजनीतिक नियुक्तिमा पनि बस्न पाउँछ। र हामीले सभापतिज्यू हिरासतमा गइसक्नु भएपछि केही लामो समयसम्म, लगभग 2.5 महिनासम्म त हामीले सभापति उहाँलाई नै बाँधेर उहाँकै निर्देशनमा काम चलाइराखेको पनि थियौँ। तर पछि गएर कार्यवाहक दिनुपर्छ भन्ने धेरैतिर चौतर्फी एक किसिमको पब्लिक नोइज पनि, सुझाव पनि, अनुरोध पनि आएपछि उहाँले दिनुभएको हो। सो यसमा हामीले कहिले पनि अहिलेसम्म वा अधिवेशन पश्चात पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भनेर परिकल्पना गरेकै छैनौँ। त्यसैले कानुनी प्रक्रियाहरू यो सबै कुराहरू फेस गर्दै त्यो टाइमसम्म पुग्ने अनि त्यसपछि प्रक्रियागत रूपमा अगाडि बढ्ने भनेर हो।
भनेपछि अहिले उहाँलाई जुन हिसाबले लामो समयसम्म थुनामा राखियो, यस हिसाबले पनि यहाँहरूको काम कारबाहीलाई चाहिँ यसले असर पारेको छ भन्ने नै हो।
पारेकै छैन भन्न मिल्दैन, किनकि एउटा टिम जब ग्राउन्डमा जान्छ अनि क्याप्टेन छैन, क्याप्टेन डिसएपियर भयो कुनै कारणले भनेपछि त्यसमा केही न केही असर त परिहाल्छ होइन।
हजुर,
पारेकै छैन भन्ने चाहिँ छैन, तर उहाँ हुनुभएको भए हाम्रो गति योभन्दा अलि द्रुत हुन्थ्यो, अलि अझै हामी धेरै प्रभावकारी हुन्थ्यौँ भन्ने चाहिँ हामी सोच्छौँ। तर दैनिकी अब अहिले नै सदनमा हाम्रो प्रस्तुति हेर्नुहुन्छ भने, सङ्गठन विस्तार हेर्नुहुन्छ भने, हाम्रो सदस्यहरूको दैनिक सदस्यताको सङ्ख्या हेर्नुहुन्छ भने यो सबै काममा हामीले अरू दलहरूसँग गर्नुपर्ने समन्वय अनि अरू अरू दलसँग गर्नुपर्ने बैठक, इभन विदेशी निकायका कुनै कूटनीतिक नियोगको मान्छेहरू हाम्रो पार्टी अफिसमा आउँदाखेरि गर्नुपर्ने डिल, यो कुनै पनि प्रक्रियाहरूमा कमजोरी भएको छैन। यो नियमित रूपमा भइरहेकै छ,
भनेपछि कामलाई त बाधा परेको छैन, तर जुन गतिमा यहाँहरूले अगाडि बढ्न खोज्नु भएको थियो त्यो चाहिँ अहिले सभापतिलाई काठमाडौँमै ल्याउन खोजिराख्नु भएको छ क्यार होइन?
गतिलाई परेको छ।
त्यो सायद कामलाई अलिकति सहजीकरण गर्नलाई सजिलो हुन्छ भनेर हो कि अथवा
त्यो मात्र होइन, त्यो पनि हो, तर अब फेरि उहाँको परिवारको सदस्य सबै काठमाडौँमै हुनुहुन्छ अनि प्राविधिकहरू पनि हुन्छन्, फेरि धेरैजनाले भेट्न खोज्ने, पुग्न खोज्ने त्यो धेरै कुराहरू हुन्छ।
त्यो अलि प्राविधिक समस्या
उहाँ हिरासतमा रहनु भए पनि राजनीतिज्ञ त हो, उहाँ निलम्बित भए पनि सांसदबाट बर्खास्त त होइन। त्यसैले गर्दा कतिवटा कुरामा समन्वय गर्नको लागि पनि सहज हुन्छ भनेर र विशेष गरी पारिवारिक कुराहरूले गर्दा हो।
थियो, तर अब भैरवा जस्तो ठाउँ अलिक गर्मी हुन्छ भन्ने त्यस्तो त छ हो,
गर्मी पनि छ, त्यहाँ पुगेको छु म होइन। अब त्यो ब्लकमा सानो, अब यो हामी बसेको स्टुडियोको एक चौथाइ पनि छैन उहाँको कोठा, अनि त्यत्रो सानो कोठामा त्यसैमा वासरुम छ होइन, त्यो अलि गाह्रो छ नि पक्कै पनि होइन।
असुविधाजनकै छ ठाउँ पक्कै पनि। किन
माथि जस्ता छ त्यत्रो अब टेम्परेचरमा माथि जस्ताको हिट छ, त्यो सबै कुराले साँगुरो गर्मी सबै छ।
हो? जस्तो पहिला चाहिँ अब उहाँलाई थुनामा राखेको बेला यहाँहरूले रिहाईको माग गर्दै पनि विभिन्न ठाउँमा प्रदर्शनहरू पनि गर्नुभएको थियो, पछिल्लो चरणमा चाहिँ छोड्नु भएको किन होला?
अदालतमा मुद्दा प्रवेश गरेपछि अदालती प्रक्रियामा सुनवाईहरू हुन थालेपछि हामीले न्याय प्रणालीलाई गरेको एउटा विश्वास हो, त्यो त्यसप्रतिको विश्वास र आशा पनि हो। सुरुमा एउटा कुरा स्वाभाविक रूपमा हामीले के बुझ्नुपर्छ भने राजनीतिक दल भएपछि अलिअलि राजनीतिक क्रियाकलाप त भइहाल्छ होइन।
गइहाल्छ।
त्यसैले राजनीतिक दल भयो अनि फेरि हामीलाई समर्थकहरूबाट पनि एउटा अपेक्षा हुन्छ कि यत्रो ठुलो प्रहार हुँदै गर्दाखेरि किन तिमीहरू आवाज उठाएनौ भन्ने कुरा, र हामीसँग यो कानुनी प्रक्रियालाई गर्ने हामीले सम्मान, न्यायालयप्रतिबाट गर्ने विश्वास, न्यायको आशा यिनीहरू छ। तर त्यो छँदैमा हामीसँग बोल्ने आवाज नै छैन, बोल्ने कन्टेन्ट नै छैन भन्ने होइन है भनेर एक किसिमको अस्तित्व पनि देखाउनु पर्ने हुन्छ। सो त्यो अभ्यास थियो सुरुमा, त्यसले केही न केही प्रभाव पर्यो। अनि त्यसपछि गएर अब सर्वोच्चसम्म मुद्दा पुगिसकेपछि हामीले त न्यायालयबाट विश्वास गर्ने हो, त्यहाँबाट न्याय पाइन्छ भनेर।
हाम्रो जस्तो मुलुकमा चाहिँ भ्रष्टाचारका कुरा अथवा यस्ता मुद्दा मामिलाहरूमा अलिकति बढी राजनीतिकरण हुन्छ भन्ने पनि यहाँहरूलाई लाग्छ?
कतिवटा ठाउँमा मुद्दा मामिला भए पश्चात राजनीतिकरण हुन्छ, तर कतिवटा त मुद्दा नै राजनीतिकरणले उपज गर्छ, राजनीतिकरणको कारण नै उपज हुन्छ मुद्दा। यसमा हामीले त्यही देखेको छौँ। यो मुद्दा कानुनी मुद्दा होइन, यो राजनीतिक मुद्दा हो र राजनीतिक मुद्दाको रूपमा प्रक्रियागत रूपमा त्यसलाई मुद्दालाई उब्जाएर अनि कानुनको घटघेरामा पुर्याइदिएको हो। नत्र भने 4 महिना लगाएर संसदीय विशेष छानबिन समिति बन्यो, सहकारीको मुद्दामा छानबिन भयो, 40वटा सहकारीको 87 अर्ब 88 अर्ब लगभगको त्यहाँ भएको अपचलनको कुरा आयो, लगभग तपाईँको 1147-50 पेजको रिपोर्ट आयो। तर सबै छानबिन र निर्णय र त्यसको कार्यान्वयन चाहिँ एउटै पेजमा गएर अड्क्यो होइन। 1146 पेज चाहिँ बिर्सिए, अनि 87 अर्बमा पनि 65 करोडमै कुरा बिर्सिए उनीहरूले। भनेपछि त्यो कुनै निश्चित वर्गलाई, पीडितलाई, बचतकर्तालाई न्याय दिनको लागि छँदै थिएन। हुने थियो भने त अहिलेसम्म न्याय पाइसकेका हुन्थ्यो होला, बचतकर्ताले बचत फिर्ता पाइसके हुन्थ्यो होला। तर त्यो केही नभएर सबै छानबिन र प्रतिवेदन एउटै व्यक्तिमा गएर अड्किएको कारणले हामीले स्पष्ट रूपमा भन्न सक्छौँ। र दोस्रो पटक पक्राउ गर्दै गर्दा जुन अदालतले आफ्नो आदेश प्रकाशित पनि गरेको छैन, अदालतको प्राङ्गणबाट त्यो आदेश बाहिर निस्किएको पनि छैन। त्यसमा शाब्दिक हामीले शब्दहरू कस्तो प्रयोग गरिरहेको छ र त्यसको अर्थ के छ भनेर केलाउन पनि पाएको छैन, तर पक्राउ गर्नलाई प्रहरी पुगिसकेको थियो। त्यो कुराले गर्दाखेरि पनि राजनीतिकरण र त्यसमा पनि विशेष दलको दलीयकरण भएको कुरा स्पष्ट देख्न सकिन्छ। तपाईँले प्रश्नमा भन्नुभएको जस्तै कतिवटा मुद्दा दर्ता भएर राजनीतिकरण हुन्छ, तर यो मुद्दा चाहिँ राजनीतिकरणको उपज नै यो मुद्दा भयो जुन पछि गएर न्यायालयको कटघरामा पुग्यो।
त्यतिखेर हामीले छानबिनको कुरा गर्दाखेरि यसरी जान्छ होला भन्ने हामीले महसुस गरेनौँ कि, अथवा पछि गएर हामीले गल्ती गरिएछ भन्ने जस्तो लाग्यो कि?
त्यो गल्ती गरिएछ, छानबिन समिति मान्नु नै हुन्थेन भन्ने कुरामा हामीले कहिले पनि चर्चा गरेनौँ। तर हामीले सायद जति इमान्दारिता छ नेपाली काँग्रेस र एमालेबाट त्योभन्दा धेरै इमान्दारिताको अपेक्षा गऱ्यौँ, विश्वास राख्यौँ कि त्यतिसम्म त नगिर्नु होला उहाँहरू भनेर हाम्रो विश्वास रह्यो। त्यो कुरामा चाहिँ दुःख छ, किनकि यता कान्तिपुर कन्क्लेभ नै हो सायद, त्यसमा गएर प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यूले आफै स्वीकारिसक्नुभयो कि रवि सुरुदेखि नै छानबिन समितिको लागि तयार थियो, मैले नै रोकिरहेको थिएँ भनेर। विभिन्न फोरममा अब वर्तमान प्रधानमन्त्रीले नै स्वीकारिसकेपछि त्यसलाई हामीले फेरि प्रस्ट्याइरहनु परेन। हामी त पहिलादेखि नै तयार थियौँ छानबिन समिति बनाऊँ भनेर। यसमा प्रधानमन्त्रीज्यू लगायत अरूहरूले अडान लिइरहनु भएको थियो, होइन यो यसमा नजाउँ भनेर। अहिले पनि हिजो मात्र उहाँले नेपाली काँग्रेसको सभापति माननीय शेरबहादुर देउवाज्यूसँगको भेटको क्रममा पनि उल्लेख गर्नुभयो कि रविको पालामा पनि म समितिको पक्षमा थिइनँ, अहिले पनि छैन भनेर, उहाँ त्यो बेला पनि हुनुहुन्थेन भनेर। हामीले चाहिँ होइन, यसमा त निष्पक्ष छानबिन हुन्छ, हाम्रो संलग्नता छँदै छैन, हुनुपर्ने वा भएको संलग्नता पनि कम्पनी एक्टमा आउँछ, सहकारी ऐनमा आउँदैन। त्यो भएकोले हामी अलि विश्वस्त थियौँ उहाँहरूको इमान्दारिताप्रति, त्यसमा हामीले राम्रै धोका पायौँ।
धोका चाहिँ पाइयो। भनेपछि अब यो चाहिँ के यहाँहरूको 84 पछाडिको चुनावको एउटा गति रोक्नका लागि नै गरिया हो यो? यहाँहरूलाई त्यस्तै लाग्छ?
त्यो पनि एउटा चाहिँ हो। तर अर्को कुरा के हो भने राजनीतिक रूपमा जुन अहिलेको नियमित अभ्यासहरू राजनीतिक अभ्यास भइराखेको छ त्योभन्दा हामीले अलि एग्रेसिभ प्र्याक्टिसेसहरू गर्न थाल्यौँ। त्यो उहाँहरूलाई त्यति सहज भएन त्यो प्र्याक्टिसेसहरू, एउटा कुरा। अर्को कुरा केही फाइलहरू खुलेको थियो, त्यो फाइलहरू उहाँहरूको लागि सजग थिएन। तेस्रो कुरा केही फाइलहरू बन्द गर्ने हतारो थियो, त्यो उहाँहरूलाई हतारो थियो त्यो कुराको वा त्रास थियो। यो कुराहरूले हो। तर यो सबै कुराको अल्टिमेट इफेक्ट त 84मै पर्थ्यो होइन। यो सबैमा हामी जति सहज रूपले सक्सेस हुन्थ्यौँ, सफल हुन्थ्यौँ, त्यसको इफेक्ट त त्यहाँ पर्थ्यो। त्यसैले तपाईँको प्रश्न समष्टिगत रूपमा चाहिँ त्यो सत्य हो, तर त्यसलाई ब्रेकडाउन गरेर हेऱ्यौँ भने चाहिँ यो कुराहरू।
भनेपछि केही कुरामा चाहिँ यहाँहरू अलि बढी हतारिनु भयो अथवा हतारिने भन्दा पनि हौसिनु नै भयो भन्नु पर्यो।
नेपाली राजनीतिमा जसरी पुरानो दल र पुरानो राजनीतिज्ञहरू हुनुहुन्छ, म धेरै ठाउँ भन्ने गर्छु कि एउटा चुनावदेखि अर्को चुनावसम्म 1825 दिन हुँदो रहेछ 5 वर्षमा। 25 दिन सेलिब्रेट गर्ने, सगुन खाने, उत्सव मनाउने, फुलमाला लाउने, होइन, सम्मान थाप्ने, त्यो सबै हुन्छ। 1800 दिन चाहिँ सबैलाई अर्को चुनावको चिन्ता हुन थाल्छ, बिचमा काम कहिले गर्ने थाहा हुँदैन। उहाँहरू रिल्याक्स हुनुहुन्छ। 5, 6, 7 चोटिसम्म निर्वाचन जितिसकेको, म जन्मिनुभन्दा अगाडि राज्यमन्त्री भइसक्नु भएकोहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सायद सबैजना भएकोहरूलाई त्यसरी नै 6-7 चोटि सदनमा पुग्ने भन्ने उहाँहरूको क्यालेन्डर लिएर आउनुभएको छ। हामीहरू 1 वा 2 वा 3 सम्मभन्दा धेरै नबस्ने, त्यहाँ अर्को पुस्ताले सहजै पालो पाउनुपर्छ भनेर स्वर्णिम दाई र मैले त सार्वजनिक रूपमै भन्ने गरेको छौँ कि 2 कार्यकाल हो भनेर। हामी 2 कार्यकालका लागि छौँ, त्यसमा अब 2.5 वर्ष बितिसक्यो, 7.5 वर्ष बाँकी छ भनेपछि स्वाभाविक रूपमा हामी हतारोमा छौँ, किनकि उहाँहरू जस्तो 50 वर्षको राजनीतिक यात्राको लागि हामी आएकै होइनौँ, हामी 10-15 वर्षको लागि आएको हौँ र इम्प्याक्ट गर्ने। र अब तपाईँ पनि एउटा मिडियाको एउटा प्रमुख सम्पादकको रूपमा काम गर्दै गर्दा अनुभव गर्नुभयो होला, इम्प्याक्ट गर्नको लागि तपाईँलाई 25 वर्ष चाहिँदै चाहिँदैन, 5 वर्ष इनफ हुन्छ। कुलमानजीलाई 5 वर्ष इनफ थियो। पुलिसको कोही चिफ आउनुहुन्छ 2-3 वर्षमै मजाले इफेक्ट गरेर जानुहुन्छ, आर्मीको चिफ इफेक्ट गरेर जानु, कुनै क्रिकेटको क्याप्टेन आउँछ 3 वर्षमै उसले अचिभ गरेर जान्छ होइन। अब इन्डियन कोहलीलाई, विराट कोहली र धोनीलाई त सबै अचिभमेन्टहरूको लागि 4 चोटि, 5 चोटि, 7 चोटि चुनाव जित्नु परेको थिएन, पाएको त्यही 7 वर्षको लिडरसिपमै उसले सबै डेलिभर गरेर गयो। अनि त्यो हतारोमै हुनुहुन्न क्या उहाँहरू, रिल्याक्स हो, मजाले गर्ने, आफन्तहरूलाई ठाउँ ठाउँमा पुर्याउने, आफ्नो कार्यकर्ता व्यवस्थापन गर्ने, होइन, भाइ भतिजा सबैलाई हेर्ने, त्यो रिल्याक्समा आउनुभएको छ। हामी त्यो रिल्याक्समा आएकै छैनौँ, हामी हतारोमै छौँ। त्यसैले गर्दा हामी हतारोमा भएको उहाँहरूलाई त्यति त्यो हाम्रो हतारोपन त्यति सहजै स्वीकार गर्नु भएन।
अब कसै कसैले त भन्छन् कि लोकसेवै पास गरेको मन्त्री अथवा सांसद भन्छन् नि, लोकसेवा पास गरेपछि त 20औं वर्ष खान पाइयो।
अब त्यो पायो, 30 वर्ष पायो होइन।
अब नेपालमा त अहिलेसम्म चलिरहेको र मलाई लाग्छ आम मान्छेहरूलाई एउटा भएको फ्रस्ट्रेसन पनि एउटै मान्छे 20औं वर्षदेखि देखियो भन्ने पनि होला र त्यही कुरा यहाँहरूले चिर्न खोज्नुभयो। अब यहाँहरूको उपाध्यक्षले भन्नुभयो कि 84को चुनाव पछाडि त हाम्रो रवि लामिछाने अध्यक्षजी नै प्रधानमन्त्री हुनुहुन्छ भनेर, त्यसको केही आधार छ?
छ नि, अहिलेसम्म आधारहरू जीवित नै छ। त्यसको आधार त 2079को चुनावबाट नै आधार सुरु भयो होइन। 2079को असार 7 गते पार्टी दर्ता हुँदाखेरि आधार सृजनाहरू भयो। त्यसपछि पुस 7 गतेको आएको मङ्सिर 7 को परिणाम र पुस 7 गते हामी सदनमा 21 जना 20 जना छिर्दै गर्दाखेरि धेरै आधारहरू बने। तर अहिले आएर भएका राजनीतिक आधारहरू मरिसकेको छैन। यसको लागि अब फेरि अरू राजनीतिक दलकाहरूले यो सुनेर ल यो बाँकी रहेछ आधार, यो पनि मारिहाल भन्ने उहाँहरूले त्यो सोच्न सक्नुहुन्छ होला। तर उहाँ अहिलेसम्म फैसला पाइसकेको अभियुक्त होइन, उहाँ त्यो अभियोग लागेको एकजना पूर्वपक्षको लागि थुनामा रहनु भएको र यो निर्णय यही हुन्छ भनेर ब्ल्याक एन्ड व्हाइटमा हामी दाबी केही पनि गर्न सक्दैनौँ।
पूर्वपक्षको लागि थुनामा रहेको व्यक्ति
त्यसैले गर्दाखेरि त्यो आधारहरू जति सृजित थिए असार 7 गते, मङ्सिर 4 गते, पुस 7 गते, त्यो सबै अहिले पनि जीवित छ।
भनेको उहाँ यो सबैबाट मुक्त भएर आउनुहुन्छ, त्यस पछाडि हाम्रो अभियान अगाडि बढ्छ नै भन्ने हो।
हाम्रो विश्वास त्यही छ।
अनि अब यहाँहरूले अहिलेसम्म भातृ सङ्गठन बनाउनु भएको छैन क्यार, नबनाउने भन्ने छ क्यार?
हजुर, नभन
भातृ सङ्गठन नबनाइकन चुनाव जितिन्छ त? अहिलेसम्मको मोडालिटी त त्यही छ, फेरि सबै दलहरूले त्यसरी नै
होइन, हामीभन्दा धेरै भातृ सङ्गठन भएकोहरू पनि त हामीभन्दा धेरै सानो पार्टी हुनुहुन्छ होइन।
छन्।
4 सिट 5 सिट भएको पार्टीहरू हामीभन्दा 4 गुणा सानो हुनुहुन्छ, तर उहाँहरूको भएभरको सबै भातृ सङ्गठन छ। भातृ सङ्गठनकै एजेन्डा बेचेर त्यो चाहिँ राजनीति बलियो हुन्छ भन्ने लाग्दैन एउटा कुरा। अर्को हामीले चाहिँ सीमित के सोचेको छौँ भने ट्याक्स पेयर्सको बेनिफिट पाइरहेकोहरू कर्मचारी, शिक्षक, डाक्टर, यस्तो यस्तो ठाउँहरू चाहिँ ऊ ट्याक्स पेयरप्रति लोयल हुनुपर्छ होइन, उसको लोयल्टी, उसको सबै रेस्पोन्सिबिलिटी उता हुनुपर्छ।
लोयल हुनु पर्यो।
तर यहाँ के भइदियो भने शिक्षक अब म्याथमेटिक्सको साइन्सको शिक्षक हो कि काङ्ग्रेस र एमालेको शिक्षक हो भन्ने भयो नि, हुनुपर्ने त के म म्याथमेटिक्सको टिचर हो भन्ने, तर यहाँ परिचय दिँदै गर्दाखेरि म एमाले नजदिकको टिचर हो भनेर भयो। सो परिचयहरू पनि हामीले बाँड्न थाल्यौँ, त्यो दोस्रो कुरा। तेस्रो कुरा, तपाईँले ठुलो 3वटा राजनीतिक दलकै हेर्नुहुन्छ भने धेरैजना नेताहरूको कन्ट्रीको लागि लाग्नुपर्ने इनर्जी चाहिँ उसको भातृ सङ्गठन व्यवस्थापनमा लागिरहेछ, त्यो आन्तरिकमा लागिरहेछ। नेवी सङ्घमा कसको मान्छे, तरुण दल कसको मान्छे, वाइसिएल भर्खरै हामीले हेऱ्यौँ, अहिले हुँदै गरेको अखिलको निर्वाचनमै हेरिराखेको छौँ, पोलराइज भइराखेको छ। त्यसले एक किसिमको एउटा त इनर्जी खान्छ धेरै नेताहरूको, अर्को कुरा चाहिँ पोलराइजेसन त्यहीँबाट सुरु हुन्छ। तर सबैजना एउटा त्यसलाई चाहिँ एकीकृत रूपमा देशको लागि सबै इनर्जी लगाउन पायो भने त्यो राम्रो हो नि। त्यसैले गर्दाखेरि हामी चाहिँ यो भातृ सङ्गठनतिर इनर्जी धेरै वेस्ट नगरौँ भन्नेमा हो।
जस्तो अब कर्मचारी तन्त्रलाई पनि त राम्ररी काम लगाउन सकिया छैन हामीले, होइन?
होइन,
भनेको मतलब त के भने त्यहाँ पनि हामीले भातृ सङ्गठन घुसाएका छौँ, त्यसको पनि असर अल्टिमेटली परेको हो।
उपज के छ त भन्नु न होइन। हजुरले भन्दै खोज्नु भएको कुरामै म त्यो अलि सरल गर्न खोजेको, सबै ठाउँमा भातृ सङ्गठन छ होइन।
हो हो
अब हुँदा हुँदा अस्ति त दोलखा कि कतातिर मन्दिर पनि बाँडेछन् होइन।
हो
तर अब त्यो मन्दिर बाँड्दैमा त्यहाँको दैवी शक्ति बढ्ने त होइन, झन् घटेर जान्छ होला, वा त्यहाँ आएको दक्षिणाहरू झन् बाँडिन्छ होला। त्यसले पार्न सक्ने त्यसप्रतिको समाजको जुन त्यो मन्दिरप्रतिको आस्था छ त्यो घट्छ होला। त्यसैले गर्दाखेरि हामीले पोलराइज र डिभाइड त सबै चिज गऱ्यौँ, तर त्यसको उत्पादनशीलता, प्रोडक्टिभिटी र त्यो प्रतिको आस्था बढाउने काम त कतै पनि भएन, झन् घट्दै गयो। त्यसैले मलाई कुनै प्रोफेसर भेट्यो भने ऊ चाहिँ इङ्ग्लिसको खतरा प्रोफेसर भने मनपर्छ होला, तर उहाँ चाहिँ कङ्ग्रेस नजिक हुनुहुन्छ भनेर मन पर्दैन।
हो हो।
अनि अब यहाँहरूले त प्रदेश र स्थानीय तहको चुनावमा त भाग लिनु भएको छैन, अब के छ यहाँहरूको तयारी छ?
अब त पूर्ण तयारी छ, हामी सबै तहकोमा जान्छौँ।
प्रदेश पनि हामी लड्छौँ
प्रदेशको केही संरचनागत, हामीले प्रदेश नमानेको होइन, प्रदेश संरचना चाहिन्छ, प्रदेश सभा चाहिँ अन्नेसेसरी हो भनेर हो।
हो, अन्नेसेसरी छ,
त्यसैले गर्दा तर इङ्ग्लिसमा एउटा भन्छ नि, if you want to change the system you have to be in the system. हामी बाहिर बसेर चेन्ज गर्न सक्दैन।
एब्सोल्युट
राजनीति बाहिरै बसेर चेन्ज गर्न सकिने भए त म किन फ्याक्ट्स नेपालको संस्थापक भएर बस्न छाडेर यता किन आउँथेँ?
हो।
त्यहीँ बसेर म तथ्याङ्कले राजनीति चेन्ज गर्थेँ होला, तर त्यो त हुँदैन। You have to be in the system. So त्यसैले गर्दा हामी तिनै तहकोमा जान्छौँ। त्यो तयारी अहिलेदेखि गरिरहेछौँ हामीले।
To change the system, be in the system, होइन त?
Be in the system. हजुर,
अनि तर अस्ति भर्खरै पछिल्लोचोटि स्थानीय तहको निर्वाचन त भएको थियो, त्यसमा यहाँहरूले त्यति धेरै आशाप्रद परिणाम त पाउनु भएन क्यार?
42-43वटा ठाउँमा भएको थियो उपनिर्वाचन, जसमध्ये हामीले लगभग 31वटा ठाउँमा उम्मेदवारी दिएको थियौँ। एउटा महानगरको, काठमाडौँ महानगरको 16 नम्बर बाहेक हामीले कहीँ पनि अपेक्षाकृत मत ल्याउन सकेनौँ। त्यो कुरा हामीले स्वीकार्नुपर्छ। र मधेस झन् हाम्रो लागि एकदमै कमजोर भयो र एउटा मधेस कमजोर भयो, अर्को चाहिँ एकदमै अप्पर पहाडहरू, अलिक विकट पहाडी पालिकाहरू हाम्रो लागि कमजोर भयो। यसले हामीलाई एउटा रियलाइजेसन र हाम्रो स्ट्रेन्थ कहाँ रहेछ, विकनेस कहाँ रहेछ भन्ने एउटा स्ट्रेन्थ र विकनेस पहिल्याउने मौका पनि दियो र अर्को हामीले कहाँ कहाँ कुन कुन आयाममा सुधार गर्नुपर्छ भन्ने त्यो हामीलाई मौका र त्यो रियलाइजेसन पनि गरायो। तर तपाईँले सोध्नु भएको प्रश्नमा मेरो सहमति छ, हामीले अपेक्षाकृत परिणाम ल्याएनौँ र त्यसले हामी अब त्यसलाई निराशा भन्दा पनि रियलाइजेसनको रूपमा लियौँ।
ल्याएन, इन्ट्रोस्पेक्सन गर्नु भएको छ।
हजुर,
अनि अब सङ्घीय चुनावै भयो इलामको पनि त्यस्तै देखियो नि
इलामकोमा पनि हामीले अपेक्षाकृत ल्याएनौँ र त्यसमा हामी सरकारमा रहेको बेलाको एउटा कुरा भयो र त्यसमा त्यो निर्वाचन क्षेत्रमा हाम्रो सङ्गठन बनेको थिएन।
हो।
एउटा कुरा प्राविधिक रूपमा हेर्ने हो भने, सङ्गठनिक रूपमा हेर्ने हो भने हामीले अरू पार्टीको चुनावी रणनीति बुझ्नुभन्दा अगाडि हाम्रो रणनीतिमा चल्न थाल्यौँ। त्यो रणनीतिक रूपमा हामी कमजोर भयौँ र पात्र पनि धेरै परिचित पात्र हुनु भएन त्यहाँ दुईजना जो हुनुहुन्थ्यो। र त्यो इलेक्सन पहिलादेखि नै एक किसिमको जोखिमपूर्ण थियो, किनकि इमोसनल भोट कता डाइभर्ट हुन्छ भन्ने कुरा अपेक्षा नै थियो। तर पनि आएको परिणाममा हामीले गर्व गर्न सक्ने ढुक्क हुने ठाउँ छैन।
सुरुमा त यहाँहरूले जुन इमोसनल पात्र भन्नुभयो तिनैलाई नै भित्र्याउन खोज्नु भएको थियो भन्ने थियो होइन?
त्यो प्रयास त थियो। अब राजनीतिमा त्यो स्वाभाविक हो, स्वाभाविक हो।
त्यो स्वाभाविक हुन्छ। यो जस्तो अघिल्लो चुनावमा यहाँहरूले जुन हिसाबमा एउटा चाहिँ छलाङ नै मार्नुभयो नि त, त्यो छलाङ मारिसकेपछि चाहिँ यहाँहरू धेरै नै अब चाहिँ अगाडि बढियो भन्ने लाग्यो। तर पछिका यी दुईवटा निर्वाचन परिणामले चाहिँ अलिकति हेरेर के अरे स्टप लुक एन्ड गो भने जस्तै पो पर्यो क्या हो।
पहिलो निर्वाचनभन्दा पनि 2079 मङ्सिर 4 को निर्वाचनभन्दा पनि 2080 वैशाख 10 को निर्वाचनले हामीलाई धेरै उत्साहित बनायो, जसमा हामीले अब एउटा ठाउँ बाह्रको त एकदमै बाह्र त जितिएन, यता तनहुँ र चितवन एक सिट थपियो र थपिने पात्र एकदमै राम्रो बिग फिगर भएकोले गर्दाखेरि हामीलाई त्यसले हौसला थप्यो र सम्भवतः तनहुँको क्याम्पेनले नै हामीलाई ओभर कन्फिडेन्स दियो र चुनाव यसरी नै सकिँदो रहेछ भनेर।
जितियो, जितिएन, तर उता गर्दाखेरि एक सिट अरू थपियो हो।
तर तनहुँमा जित्दै गर्दाखेरिको हाम्रो क्याम्पेन र त्यो बेलाको टाइमिङ भन्दा पनि पात्र बलियो हुनुहुन्थ्यो। त्यसैले गर्दा हाम्रो रणनीतिक रूपमा भन्दा पनि पात्र पर्सनालिटीले ड्राइभ गरेको। अनि म यो काठमाडौँ 16कोमा पनि भन्छु, 16कोमा घन्टी हाम्रो राजनीतिक संयन्त्र भन्दा पनि हामीले क्याम्पेन र क्यान्डिडेटले जितेको। सबै ठाउँ दलले जित्दैन, कतिवटा ठाउँमा क्यान्डिडेटले जित्छ, कतिवटा ठाउँमा क्याम्पेनले जित्छ, कतिवटा ठाउँमा भोटरको रिफ्लेक्सनले जित्छ, उनीहरूले कसरी रियाक्ट गर्छ भन्ने। जस्तै काठमाडौँमा बालेनको बेलामा त्यो रियाक्सन भोट धेरै थियो, फ्रस्ट्रेसनको भोट। सो त्यो रिसर्च नै फेरि चाहिँदो रहेछ त्यहाँ, यो सिचुएसन के छ भनेर सिचुएसन एनालाइसिस गर्न।
तर पात्र चाहिँ अलिकति राम्रै छान्नुपर्छ भन्ने चाहिँ रियलाइज त भयो।
एकदमै अहिले चाहिँ एकदमै इम्पोर्टेन्ट भइसक्यो। अब नेपालको राजनीति अब पहिला पहिला भन्थ्यो नि होइन, त्यहाँ लट्ठी गएर उठाइदिए जित्छु भनेर, त्यो चाहिँ हुँदैन।
हजुर, हो, लट्ठी होइन, अब चाहिँ साँच्चीकैको व्यक्तित्व नै चाहियो,
अब साँच्चीकै व्यक्तित्व नै चाहियो होइन, कार्यकर्ता झोलेहरू भएर चाहिँ हुँदैन, अब व्यक्तित्व चाहियो।
हो, भएन। अब अलिकति पार्टीको कुराकानीबाट हामी संसदतिर लागौँ।
अच्छा,
संसदमा के भइरहेछ खास मान्छेले बुझ्नुपर्ने कुरा के हो अहिले यतिखेर भइरहेको के हो?
संसदमा अहिले आजको दिनमा भइराखेको संसद अवरोध भइराखेको, अवरोध किन भइराखेको भने भिजिट भिसाको माध्यमबाट जुन मानव तस्करी भइराखेको छ त्यसको लागि हामीले जुन भइराखेको छ त्यो नराम्रो हो भनेर सुरुमा नेपाली काँग्रेस, एमाले लगायत केही पार्टीका नेतृत्वहरूले यो राजनीतिक पूर्वाग्रह भन्नुभयो हामीलाई, तर हामीले त्यसलाई अझै वाइड गरेर के गर्यौँ भने यो वैदेशिक रोजगारी ऐन 2064 आए पश्चात 18 वर्षमा भएका 14 जना गृहमन्त्री सबैको कार्यकालको छानबिन गर्नुहोस्, यो एकजना व्यक्ति केन्द्रित पूर्वाग्रह होइन भनेर हामीले त्यसलाई त्यसरी नै जवाफ दियौँ।
हो,
अनि कसरी जान सकिन्छ त भनेर भन्नुभयो, हामीले 5 बुँदा त्यसमा हाम्रो प्रस्ताव पनि दियौँ। हामी क्लियर छौँ यो कसरी सल्भ गर्ने भन्ने कुरामा। उहाँहरूले होइन एउटा कर्मचारी त समातिएको हो, त्यसमा पनि अख्तियारले छानबिन गरिरहेकै छ त भनेर। हामी चाहिँ यो इस्यु एउटा कर्मचारीमा सीमित छैन, यो राजनीतिक मुद्दा हो, मानव तस्करीसँग रिलेटेड मुद्दा हो। अब हेर्नुहोस्, नागरिकमै हामीले पढ्दै थियौँ होइन, 75-76 हजार भारतीय 7 वर्षमा गइसक्यो भनेर। त्यति भारतीय यो बाटोबाट गइसक्दाखेरि पनि एकजना तीर्थ भट्टराई त हो भनेर चुप लगाएर बस्दै हुनुहुन्छ होइन। मैले आज नेपाली कङ्ग्रेसको एकजना नेतालाई भन्दै थिएँ कि ल ठिक छ, तपाईँहरूले भन्नुहुन्छ कि यो यसरी नै हुन्छ, यसमा समिति पनि बन्दैन, गृहमन्त्रीको राजीनामा पनि आउँदैन, प्रधानमन्त्रीले आएर स्पष्टीकरण पनि दिन जरुरी छैन, तिमीहरू तिनवटै माग छोडिदेऊ भनेर भन्नुहुन्छ भने एउटा शर्तमा तिनवटै माग छोड्न तयार छु। तपाईँहरू भनिदिनुहोस् कि देश यसरी नै चलाउँछौँ, यसरी नै लुट्न पाउनुपर्छ भनेर लिखित रूपमा तपाईँहरू दिनुहोस्, किनकि लुटेको त प्रमाणितै भइसक्यो नि होइन। अख्तियारले कार्तिक 2081 देखि वैशाख 2082 सम्म 9 चोटि पत्र गृह प्रशासनलाई काट्दाखेरि पनि नजरअन्दाज गरेर त्यसमा कुनै एक्सन लिइएको छैन भन्ने एउटा इन्डिकेटर भयो। जब अख्तियारले छापा मार्दैछ भनेर तपाईँ कर्मचारी फटाफट रातारात तान्नुहुन्छ भने अर्को इन्डिकेटर भयो। अनि पूर्व गृहमन्त्रीको पालामा एकजना कर्मचारीलाई यसमा कम्प्युटर अपरेटरलाई संलग्नता देखेर उसलाई समातेर निलम्बन गरेर प्रहरीको जिम्मा लगाइएको थियो, त्यो कर्मचारीलाई तानेर फेरि तपाईँ काम लगाइरहनु भएको छ भनेपछि यो सबै इन्डिकेटर्सले देखाउँछ कि राजनीतिक संलग्नता छ त्यहाँ। अब तपाईँ एउटा कर्मचारी त समातेको भनेर यो 7 वर्षमा 5 लाख नेपाली गइसक्यो, तर सकिङ डेटा त 76,000 त भारतीय गइसक्यो रहेछ। त्यसमा कति ब्ल्याकलिस्टमा परेको मान्छे, वान्टेड मान्छे, सिख समुदाय जसलाई कुनै निश्चित देशले रोकिराखेको छ, त्यो यो धेरै कुराहरू भइराखेको ठाउँमा यति धेरै भइसक्यो। अनि उहाँहरू चाहिँ यसमा समिति पनि बनाउँदैन, कसैले राजीनामा पनि दिँदैन, प्रधानमन्त्री आएर पनि बोल्दैन भन्नुहुन्छ भने यो सन्तोषजनक राजनीतिक क्रियाकलाप होइन, यो आचरण, यो चरित्र स्वीकार्य छैन भनेर हामीले रोकिराखेको
भनेपछि यो अब कति समयसम्म जान्छ त? यहाँहरूले यो नमानुन्जेली कन्टिन्यू गर्नुहुन्छ?
होइन। न्यूनतम उहाँहरूले ल प्रधानमन्त्रीज्यू आएर त्यहाँ बोल्न आवश्यक छैन, त्यसमा हामी ठिक छ होइन। गृहमन्त्रीज्यूले बोल्न चाहनुहुन्छ, हामी भोलि नै उहाँलाई बोल्न दिन तयार छौँ, तर समिति स्वीकार्नु पर्यो। र समिति उहाँहरू किन डराइरहनु भएको छ त्यो बुझ्नै सकेका छैनौँ हामीले। उहाँहरू यदि यो देशमा सुशासन चाहनुहुन्छ, यो देशमा गरिबको छोराछोरी वैदेशिक रोजगारीमा, यो देशमा रोजगारी नपाएर हातमुख जोड्न गाह्रो भएको व्यक्ति वैदेशिक रोजगारीमा जाँदैछ, 36% ब्याज लिएको छ, त्यसलाई एयरपोर्टमा चाहिँ ठग्न पाउनु पर्यो भन्ने आशय हो भने लिखित रूपमा उहाँहरूले दिनु पर्यो त्यो कि हामी ठग्न पाउनु पर्यो, हामीले 14 वर्ष 18 वर्षदेखि ठगिरहेछौँ। अर्को कुरा हेर्नुहोस्, 18 वर्षमा भएको 14 जना गृहमन्त्रीमा अहिलेको सत्ता पक्षको भन्दा प्रतिपक्षको गृहमन्त्री धेरै भएको छ। भनेपछि यदि छानबिनमा कोही गिल्टी समातिन्छ भने त अहिले माओवादीको धेरै समातिन्छ, तर उहाँहरू किन डराइरहनु भएको छ? त्यो संयन्त्र पक्कै छ, राजनीतिक संरक्षणले सञ्चालित यो एक किसिमको सङ्गठित अपराध हो, त्यसैले गर्दा उहाँहरू डराइरहनु भएको छ। हाम्रो न्यूनतम माग, तीनवटा मागबाट एउटा न्यूनतम माग हाम्रो के हो भने समिति चाहिँ बन्नु पर्यो र त्यसमा अख्तियारले गर्दै त छ भनेर। अर्को कुरा हामीले अब उहाँहरूलाई हामीले राजनीति र राज्य व्यवस्था सिकाउनु पर्ने अवस्था आइपर्दा हामी आफै पनि खुसी छैनौँ। तर अख्तियारको ज्युरिडिक्सन भनेको निजी क्षेत्रमा जाँदैन। यसमा निजी क्षेत्रको संलग्नता एकदमै धेरै देखिएको छ। ट्राभल एजेन्सिजहरू, ह्युमन यो म्यान पावर कम्पनीजहरू, जसमा अख्तियार पुग्नै पाउँदैन, त्यसलाई पनि समेट्नुपर्छ अनुसन्धानमा भनेर हामी भन्दैछौँ। तर सम्भवतः त्यहाँ पनि आफन्तहरू हुनुहुन्छ उहाँको, त्यसैले बचाउन खोज्दै हुनुहुन्छ। हामीहरू अहिलेसम्मको आजको दिनसम्म तपाईँको प्रश्नमा फेरि फर्किँदै गर्दा कति दिनसम्म जान्छ, कति महिनासम्म जान्छ म यकिन भन्न सक्दिनँ। तर हाम्रो माग भोलि नै मान्न पनि सक्नुहुन्छ। आजै पनि नेपाल सरकारको प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूले भन्नुभयो कि समिति हाम्रो लागि स्वीकार्य छ, राजीनामामा नपुग्नुहोस् भनेर। ठिक छ, समिति बनाऊ त्यसो भए, होइन, भोलि नै कुरा मिल्न सक्छ।
समिति बन्यो भने चाहिँ गृहमन्त्रीको राजीनामा नभए पनि भयो।
त्यो उहाँको नैतिकताको कुरा हो। त्यस पश्चात
जस्तो कुनै बेलामा उहाँले यहाँको पार्टी सभापतिलाई नै औँला ठड्याउनु भएको थियो, अब अहिले त मौका यही हो भन्ने पनि त अलिकति त भयो होला।
त्यो होइन, त्यो हामीलाई रमाइलो चाहिँ के लागिरहेछ भने उहाँले आएर सिद्धान्तका कुरा गरेर होइन, यस्तो हुन्छ, फलानुले राजीनामा गर्नुभयो भनेर इतिहासदेखि वर्तमानसम्म सबैको उहाँले बुदागत रूपमा हामीलाई व्याख्या गरेर सुनाउनु भयो होइन।
हो, उदाहरणहरू दिनुभयो।
अनि फरिक गोरखपुरीको कविता पनि सुनाउनु भयो, तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लुटा, मुझे रहजरों से गिला नहीं तेरी रहबरी का सवाल है भनेर व्याख्या गरी गरी कविता सुनाउनु भयो। त्यो इतिहास, त्यो सिद्धान्त, त्यो कविता कहाँ गयो भनेर आज प्रश्न हो। कि त उहाँले त्यो भनिदिनु पर्यो कि होइन त्यो त प्रतिपक्षको लागि थियो, आफ्नो लागि थिएन भनेर भन्नु पर्यो।
भनेपछि यहाँहरूको बटम लाइन भनेको चाहिँ त्यो 5 बुँदा चाहिँ मान्नुपर्छ भन्ने नै।
5 बुँदा हाम्रो बटम लाइन थियो हिजोसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन थियो, तर आजको बैठकले चाहिँ प्रतिपक्षको बटम लाइन भयो। यो प्रतिपक्ष सबैजनाले ल ठिक छ, अब यो ग्राउन्डमै हामी अगाडि बढ्छौँ भनेर। सो हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, तर आज खुसीको कुरा हामीले चाहिँ यो सम्पूर्ण हामी भएको प्रतिपक्षमा भएको सम्पूर्ण दलको 5 बुँदे भइसक्यो, सबैले अपनत्व लिइसक्नुभयो, हाम्रो यसैमा अडिग छौँ।
यो हाम्रो राज्य संयन्त्रले कतिपय कुराहरू तस्करीहरू रोक्नेदेखि लिएर अब मानव बेचबिखनहरू रोक्नुपर्छ भन्ने थियो, तर नेपालमा सुन तस्करीदेखि लिएर अब यो भिजिट भिसासम्म यी विभिन्न जति पनि काण्डहरू आउँछन् प्रायः राज्य संयन्त्रकै यसमा संलग्नता देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले? यसमा थप अध्ययन गर्नु भएको छ कि यो कुरालाई कसरी उठाइराख्नु भएको छ?
एउटा कुरा हजुरले भन्नुभएको राज्य संयन्त्रमा राजनीतिक संयन्त्र र राजनीतिक संरक्षण, त्यो म जोड्न चाहन्छु। किनकि तपाईँले सुनकोमा हेर्नुहोस्, कर्मचारीको नामभन्दा अगाडि फलानु मन्त्री वा फलानु राजनीतिज्ञ भनेर नाम आउने गर्छ। सो त्यसैले गर्दा राजनीतिक संलग्नता र राजनीतिक संरक्षण पनि छ, त्यो दोस्रो कुरा भयो। अनि ठुलो ठुलो आपराधिक गतिविधिमा संलग्नहरूलाई 50,000मा छोडिदिएको यताउति पनि सुन्छौँ हामी, त्यो सुन्दै गर्दा दुःख लाग्छ। यो कुरा भयो एउटा। र अब चार्ल्स शोभराजले भनेर गएको थिए नि होइन, तिम्रो अध्यागमनबाट त म हात्ती छिराइदिन्छु भनेर, अनि हामी हाँस्यौँ, हाम्रो देशको बारेमा एउटा जोक बन्यो भनेर खुसी भयौँ। तर उसले त्यो धेरै ठुलो अभियोग लगाएर गएको नि, दाग लगाएर गएको कि तेरो देशको त यस्तो छ व्यवस्था भनेर। अनि हामीले के रियलाइज गऱ्यौँ त त्यो स्टेटमेन्ट पछि वा त्यो पात्रले भनेको कुरामा कोही गएर तिमीले कुन आधारमा भन्यो भनेर सोध्न पनि सोधेन, हाँस्यो, जोक बनायो। र त्यसैले गर्दाखेरि सुधार गर्नुपर्ने कुरा हो। र अर्को कुरा हेर्नुहोस् न, हामी ग्रे लिस्टमा छौँ, हाम्रो पासपोर्टको भ्याल्यु छैन, गृह प्रशासनको सहसचिवको दम्पतिको पासपोर्ट के भन्छ भिजा चाहिँ रद्द गरिन्छ होइन।
रद्द गरिएको छ।
यत्रो यत्रो ब्ल्याक लिस्टमा भएको र वान्टेड लिस्टमा भएको मान्छेहरू के भन्छ यता हाम्रो बाटो भएर बाहिर जान पाइराखेको छ। यसलाई सुधार गर्नुपर्ने हो नि। म हिजो भर्खर भन्दै थिएँ एक ठाउँमा, यो रिसर्चमा चाहिँ निड एसेसमेन्ट भन्छ होइन, तर
आवश्यकताको मूल्याङ्कन, मूल्याङ्कन,
अनुसन्धान मूल्याङ्कन होइन, एसेसमेन्ट गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ के हुँदो रहेछ भने रियलाइजेसन अफ निड हुँदो रहेछ। त्यो होइन महसुस त गर्नु पर्यो।
आवश्यकता महसुस गर्नुपर्छ।
आवश्यकताको तपाईँले अनुसन्धान गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ भने त्योभन्दा पछाडि फर्केर तपाईँले के गर्नु पर्यो भने आवश्यक छ है भन्ने कुराको महसुस गर्नु पर्यो। हाम्रो राजनीति, हाम्रो निजामती, हाम्रो सिस्टमहरूमा त्यो रियलाइजेसन अफ निडबाट नै सुरु गर्नुपर्ने देख्छु म, होइन? के के चेन्ज गर्नुपर्छ भन्दा अगाडि चाहिँ चेन्ज गर्नुपर्छ है भन्ने कुरा। सो यो भइराखेको सबै करप्सन, सबै तस्करी, मानव तस्करदेखि सुन तस्करदेखि सबै कुराहरू, इन्डियन हिजो भर्खर यहाँ यो काठमाडौँको टोखा नजिक 4-5 जना इन्डियनलाई गोली हानेर 2-4 जनालाई घाइते बनाएर समात्नु पर्यो, होइन?
घाइते बनाएको छ।
हफिम लिएर यहाँसम्म सजिलै छिर्न सक्दो रहेछ। अब त्यो त पुलिसले राम्रो काम गर्यो, समात्यो। तर फेरि रियलाइज गर्नुपर्ने कुरा के हो भने हाम्रो सिस्टम कति लुज भयो त। विदेशी नागरिक हाम्रो सहरको सङ्घीय राजधानीको गल्लीमा हफिम लिएर हिँड्न थालिसके, गृह प्रशासन कहाँ छ? अब त्यहाँ जस्तामा ग्वार्कोमा 4 जना चाहिँ के भन्छ नखुमा बाढी आउँदाखेरि राज्यलाई कुरिराखेको छ, तर भिजिबिलिटी पुग्दैन। अनि यो कुरा त चेन्ज गर्नुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ भन्ने कुरा त त्यो अघि भनेको जस्तो रियलाइजेसन अफ निडबाट नै सुरु गर्नुपर्छ।
जस्तो यहाँहरूले अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नुभएको छ, सबै छ, यहाँहरूकै पार्टीको तर्फबाट सांसद अहिले उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर, उहाँमाथि पनि क्वेसन उठेको थियो, त्यो कुरालाई अगाडि बढायो भने के भन्नुहुन्छ नि यहाँहरू?
त्यही होइन, हामीले अस्ति बोली पनि सक्यौँ। तपाईँले धन्यवाद यो प्रश्न सोधिदिनु भयो, किनकि मैले स्पष्ट पार्ने मौका आयो। एउटा कुरा, इन्दिरा राणा मगरलाई हामीले कारवाही गर्ने अख्तियारी राख्दैनथ्यौँ त्यो बेला, आज पनि राख्दैनौँ, किनकि पार्टी सदस्यबाट पार्टी छोडेर उपसभामुख भयो।
किनभने उहाँ अब पार्टी छोडिसक्नु
तिमीहरूले खोइ त कारवाही गर्यो भनेर सोध्नुहुन्छ भने उहाँहरूले राजनीति बुझ्नुहुन्न, किनकि हामीले जुन दिन उहाँ उपसभामुख हुनुभयो त्यो दिनदेखि हाम्रो अख्तियारी हट्छ, उहाँलाई कारवाही नगर्ने। तर उहाँको त्यो डकुमेन्ट, जुन डकुमेन्ट ड्ररमा थियो, सम्बन्धित निकायमा दर्ता नै भएको थिएन, पुगेकै थिएन। यहाँ त यो र त्यो तुलना किन गर्न सकिँदैन भने त्यहाँ 4 जनाको नाम थियो, तर त्यो व्यक्तिको डकुमेन्ट पुग्दै पुगेन, एउटा कुरा। र यहाँ त 7 लाख मान्छे गइसक्यो, त्यसैले त्यो तुलना गर्न सकिँदैन। तेस्रो कुरा, हामीले त्यो बेलामा तपाईँहरूलाई रेकर्डको लागि चाहिए म भोलि नै पठाउन सक्छु, इन्दिरा राणा मगरले स्वयं स्वीकार्नु भएको छ म चुकेँ भनेर विज्ञप्ति निकालेर। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको लेटर हेडमा मैले साइन गरेर कार्यवाहक प्रवक्ताको रूपमा एउटा विज्ञप्ति के निकालेको छौँ भने हामीले त्यही बेला अनुसन्धान गर्नुहोस्, हामी पूर्ण रूपमा सघाउन तयार छौँ। हामीले राजीनामा नमाग्नुहोस्, उहाँलाई हटाउन पाउँदैन भनेर भनेकै छैनौँ। त्यो राजनीतिक स्टेटमेन्ट विभिन्न सभा समारोहमा दिने अर्को कुरा हो, तर आधिकारिक रूपमा हामीले बकैदा हाम्रो लेटर हेडमा अनुसन्धान गर्नुहोस् होइन, र प्रमाणित भयो भने तपाईँले कारवाही गर्नुहोस्। र मलाई पोलिटिकली त्यही बेला मेरो नेताले भन्नुभएको एउटा कुरा याद छ, मनिष यदि उहाँ समातिनु भयो भने यो कुरामा उहाँले उपसभामुख पद मात्र होइन सांसद पद पनि गुमाउनु हुनेछ। त्यो त हाम्रो अख्तियारीको कुरा हो होइन।
हो।
त्यतिसम्म हामी डिटरमाइन थियौँ र हामीले स्टेटमेन्ट नै उहाँले आफ्नो लेटर हेडमा स्वीकारोक्ति थियो, म कुनै ठाउँ चुकेँ, मलाई जानकारी थिएन भन्ने कुरा हामीले चाहिँ अनुसन्धान गर्नुहोस् भनेर सम्बन्धित निकायलाई त्यो एक किसिमको अनुरोध नै गरेको थियौँ। अब त्यो बेला संविधान के भन्छ, हामीले अनुसन्धान गरेनौँ, त्यसैले तँ पनि आज चुप लाएर बस्नुपर्छ। अनि त्यो बेला हामीले अनुसन्धान गरेनौँ, अब बोलिस् भने त्यो पनि ल्याइदिन्छु भन्नुहुन्छ भने त्यसमा पनि हामीलाई भन्नु केही छैन। त्यो उहाँहरूले आफ्नो राजनीतिक चरित्र सहित आफै नाङ्गिँदै हुनुहुन्छ।
यो अघिको प्रश्न चाहिँ हाम्रो श्रोता प्रमेश वार भनेर आफूलाई चिनाउनु हुने एकजना श्रोताले पठाउनु भएको थियो, त्यो मैले।
हजुर हजुर, प्रवेशजीलाई प्रश्नको लागि धन्यवाद, मैले स्पष्टीकरण दिने मौका पनि पाएँ।
अब अर्को चाहिँ जस्तो यहाँहरूले यो जुन माग राख्नुभयो, 5वटा बटम लाइन पनि राख्नुभयो, सबै प्रतिपक्षीहरू एक ठाउँमा आए, अहिले त ठिकै छ। कथम अब चाहिँ भोलि माओवादीले यहाँहरूलाई छोडिदियो भने के गर्नुहुन्छ? यहाँहरूका मागहरू त फेरि अलपत्र त पर्दैनन्?
होइन, हामीबाट त पर्दैन, तर एउटा कुरा के हुन्छ भने त यसमा यो हङ पार्लियामेन्ट हो होइन, तपाईँले विभिन्न सिचुएसन एनालाइसिस गरेर बस्नुपर्छ।
पर्दैन, पर्छ।
यो परिस्थितिमा पुग्न सक्छौँ हामी होइन। अहिले नै हामी राजनीतिक वृत्तमा यतिसम्मको परिकल्पना गरिरहेको छौँ कि 84सम्म नियमित निर्वाचनमा हामी जान्छौँ कि जाँदैनौँ।
भन्ने जोखिमसम्म परिकल्पना भइरहेको ठाउँमा हामी भएको अहिले प्रमुख प्रतिपक्षले हामीले प्रस्ताव गरेको 5वटा बुँदा क्यारी गर्दैला कि नगर्दैला भन्ने त एकदमै त्यो सर्ट टर्म एनालाइसिस हो, त्यो गरेरै हामी बसिराखेको छौँ। र त्यो सिचुएसनमा हामी कसरी एक्ट गर्छौँ, कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा हामी सोचेरै बसेको छौँ। त्यति प्रिपेयर्डनेस चाहिँ राजनीतिमा चाहिँदो रहेछ।
चाहिन्छ। जस्तो अब कथम कदाचित अब चमत्कार त नेपालमा भइ नै रहन्छ होइन, अब त्यस्तै चमत्कार भएर मन्त्रीहरू नै फेरियो भनेदेखि त फेरि मागहरू पनि त फेरिएला नि।
होइन, त्यो व्यक्तिको राजीनामाको माग फेरिन्छ, तर यो समितिको माग त रहिरहन्छ।
हजुर, त बाँकी कुरा समिति चाहिँ
किनकि लेखकजी मन्त्रीमा हुँदै गर्दाखेरि त्यहाँ धेरै कुराहरू भए भनेर अघि इन्डिकेटर्सहरू हामीले भनिहाल्यौँ, चर्चा गरिहाल्यौँ। तर यो निश्चित छैन नि, अहिले लेखकजी हुनुहुन्छ, भोलि प्रकाशकजी आउनु होला, उहाँ आउनुभयो भने चाहिँ मानव तस्करी हुँदैन भन्ने कुराको निश्चितता त छैन। त्यसैले गर्दा यसलाई सधैँको लागि निमिट्यान्न पार्नको लागि त समिति चाहिन्छ नै। त्यो त हाम्रो एकदमै माग हो।
अहिले लेखकजी भन्दा भन्दै एउटा प्रसङ्ग पनि आइराखेको छ। हाम्रो एकजना पत्रकार दिलभूषण पाठकले नै एउटा सामग्री प्रस्तुत गरे बापत उहाँलाई अहिले एरेस्ट वारेन्ट जारी भयो भनेको छ। यसलाई चाहिँ कसरी लिन्छ संसदले, यहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीले?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आजको एउटा अनौपचारिक बैठकमा पनि सबै सांसदहरू भएर पनि यसमा हाम्रो साझा धारणा के हुन्छ भनेर।
लेखक भन्दाखेरि ठ्याक्कै गृहमन्त्रीको सम्झना भयो क्या,
हजुर, लेखक भनेपछि पाठकको पनि हजुर, यसमा अब उहाँप्रतिको जुन भइराखेको छ प्रहार, त्यो एक किसिमको मिसयुज अफ अथोरिटी हो होइन।
पाठकको पनि सम्झना भयो।
यो अख्तियारको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। र कुनै कन्टेन्ट चित्त बुझेन भने हामीले त्यसमा गर्न सक्ने प्रक्रियागत कारवाहीहरू छ। अनि तपाईँ एकैचोटि प्रहार गर्नुहुन्छ भने तपाईँले यो प्रेस काउन्सिल, मिडिया काउन्सिल, सञ्चार विभाग होइन, पत्रकार महासङ्घ लगायत विभिन्न त्यो च्यानलहरू र बडीहरू चाहिँ किन बनाउनु भएको? तपाईँ डाइरेक्ट एट्याक गर्न चाहनुहुन्छ, डाइरेक्ट एट्याक गर्नुहुन्छ भने अनि त्यो अस्तित्वमा, त्यो परिधिमा बस्नुभएको अरू जिम्मेवार पदाधिकारीहरूको अस्तित्वप्रतिको चुनौती पनि हो यो, कि तपाईँहरूलाई चाहिँ विभिन्न जिम्मेवारीमा राख्ने अनि फेरि एट्याक चाहिँ डाइरेक्ट गर्ने हो भने तपाईँहरू के गरेर बसिरहनु भएको छ, त्यो एउटा कुरा हो। र यसरी यो एक किसिमको मिडियाप्रतिको तर्साउने प्रहार पनि हो। त्यहाँ कन्टेन्टमा केही कमजोरी थियो होला, एभिडेन्स खोज्न बाँकी थियो होला होइन, त्यसको पूर्ण ग्यारेन्टी कसैले लिन सक्दैन, पाठकजी स्वयं आफै बाहेक। तर त्यो भन्दैमा एकैचोटि तपाईँले सबै मिडिया जगतलाई तर्साउने गरी त्यति रेस्पेक्टेड एउटा प्रख्यात पर्सनालिटी माथिको एट्याक, र यसले अर्को के हुन्छ, यसको एउटा त मिडिया तर्सिन्छ, अर्को केही पर्सनालिटीहरू तर्सेलान् होइन, राजनीतिक अझै अलि राजनीतिमा एउटा अझै दाग थपिन्छ। तर डायस्पोराको यो देशप्रतिको विश्वास जुन छ, आस्था जुन छ, त्यो एक इँटा अझै घट्नेवाला छ यो प्रहारपछि।
तर यो मिडियामाथिको अट्याक भने त प्रायः सबै मान्छेहरू शक्तिमा भएको बेलामा अट्याक गरिराखेको हुन्छ कि सबभन्दा सजिलो मलाई लाग्छ सबभन्दा सफ्ट जहाँ छ त्यहीँ हान्ने होला।
त्यो के हुन्छ भने जब कुनै उत्सव हुन्छ नि, अनि बाघ र सिंहको बलि चढाउँदैन।
हो त,
बलि चढाउने भनेको बाख्रा, खसी, बोका, कुखुरा, हाँसकै हो होइन।
खसी बोकाकै हो हो।
त्यो त्यसैले गर्दा जहाँ सहज हुन्छ, यो एकदमै परापूर्वकालदेखि चलिआएको सभ्यता नै हो, यो आज मात्र आएर गरिएको अभ्यासहरू होइन। त्यसैले त्यो एट्याक त्यहीँ हुने हो। तर मिडियालाई, मिडिया पर्सन होइन, कुनै अनैतिक काममा, कुनै तस्करीमा इङ्गेज छ भने ऊमाथि गरेको प्रहारलाई फेरि सबै मिडिया जगतले मिडियामाथिको प्रहार भन्न पनि मिल्दैन, किनकि ऊ तस्कर भएको कारणले गर्दा भएको प्रहार हो। त्यसरी पनि हामीले कुनै ठाउँमा छुट्याउन सक्नुपर्छ।
जस्तो रमेश नेपाल एकजना यो हेरिराख्नु भएको छ श्रोता, उहाँले सोध्नु भएको छ तपाईँहरू अहिले संसदमा आन्दोलन गरिराख्नु भएको छ, त्यसको कारणले संसद अवरुद्ध पनि छ, अब यो संसदको भत्ता चाहिँ लिनुहुन्छ कि हुन्न भनेर।
अहिलेसम्म अब यो यसको धेरै नै बाहिर मिसइन्फर्मेसन रहेछ होइन। जबसम्म घन्टी लाग्दैन जबसम्म बैठक सकिँदैन भत्ता आउँदैन हाम्रो।
आउँदैन।
हामी सदनमा गएर दिनभरि निगोसिएसन मिटिङहरू जुन गरिरहेको छौँ नि, त्यो मिटिङको भत्ता हुँदैन।
हो, त्यो घन्टी, सुरुको घन्टी, सुरुवातको घन्टी र लास्टको
हजुर, सुरुवातको घन्टी लागे पश्चात कर्मचारीहरूको भत्ता पाक्छ।
पाक्छ। ओके,
बैठक भएर एजेन्डा पास हुन थाल्यो र एजेन्डामा प्रवेश गरेपछि बल्ल सांसदको भत्ता पाक्छ। त्यसैले अहिलेसम्म त यो 13 गतेदेखि अहिलेसम्मको बैठकमा कुनैमा पनि एजेन्डा प्रवेश भएकै छैन, एक दिन बाहेक जुन हामीले बजेट भाषण गऱ्यौँ होइन।
तलब चाहिँ पाइने भयो।
तलब आउँछ, तर तलब त अधिवेशन नभएको बेला पनि आउँछ होइन।
हजुर, नभएको बेला पनि आउँछ।
अब जस्तै तपाईँको 365 दिनमा 100 दिन जस्तो मात्र हुन्छ सदन, बाँकी 265 दिनको पनि तलब आउँछ। तर यो भत्ता चाहिँ हामीले एजेन्डामा प्रवेश गरेर छलफल गर्न थालेपछि मात्र आउने हुन्छ। तर अर्को कुरा के हुन्छ भने भत्ता सांसदले मात्र होइन, कर्मचारीहरू त्यहाँ भएको अरूहरूले पनि पाउनुहुन्छ। उहाँहरूको भत्ता चाहिँ घन्टी लाएर 5 मिनट क्रस भएपछि नै उहाँहरूको निश्चित भइसक्छ, उहाँहरूको त्यो पनि परेन।
कार्यसूचीमा प्रवेश गर्नु पर्यो, परेन। कर्मचारीको चाहिँ घन्टी लागेछ, घन्टी लागेपछि पाइयो।
कर्मचारीको हकमा कार्यसूचीमा घन्टी लागेको 5 मिनट क्रस भएपछि, यतातिर हाम्रो हकमा सांसदको हकमा चाहिँ कार्यसूचीमा प्रवेश गरेर छलफल हुन थालेपछि जुन 13 गतेपछि 15 गतेको दुईवटा बैठक बाहेक। र अर्को कुरा, एउटा कुरा अझै स्पष्ट पार्न खोज्छु म थप यसमा, यो दैनिक भत्ता हो, यो बैठक भत्ता होइन। जस्तै कुनै दिन 4वटा बैठक हुन्छ, कुनै दिन हामीले समितिको 3वटा बैठक गरेर उपसमिति 2टा बैठक गरेर अनि सदनमा पनि पुगेका हुन्छौँ। सो 5वटा बैठकको भत्ता आउँदैन हामीलाई, त्यो दैनिक भत्ता भएकोले एक दिनकै 2000 रुपियाँ, त्यसमा टिडिएस काटेर 1700 रुपियाँ हामी पाउँछौँ।
यहाँहरूले आफूलाई चाहिँ संसदीय अभ्यासमा कहाँनिर पाउनुहुन्छ अहिले? राम्रो राम्रो भूमिका खेलेका छौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन। राम्रो भूमिका खेल्ने राम्रो आशय छ, राम्रो उद्देश्य छ, राम्रो अभ्यासको प्रयास छ। र अहिलेसम्म हामीले नीतिगत रूपमा धेरै ठुलो सुधारहरू ल्याउन नसके पनि त्यो फन्डामेन्टल कामहरू कतिवटा गर्न सकेका छौँ। जस्तै तपाईँले हेर्नुभयो भने सदन संसदीय अभ्यासमा यति लामो दशकमा कहिले पनि क्यालेन्डर थिएन हामीसँग। हामीले क्यालेन्डर बनायौँ होइन, क्यालेन्डर चाहिन्छ है भनेर भन्यौँ।
क्यालेन्डर लगाउनु भयो।
बायोमेट्रिक एटेन्डेन्स नेपाली प्राइभेट सेक्टरले 20 वर्ष अगाडि अभ्यास गर्यो, तर हाम्रो सदनले लास्ट इयर मात्र गर्यो, त्यो पनि हाम्रो माग हो। असीम शाह र हरि ढकालले माग राख्नुभयो, क्यालेन्डर सुमना शाहले राख्नुभयो। अहिले हामी इमेल र वाट्सएप ग्रुप, भाइबर ग्रुपहरूमा एकदम एक्टिभ भएको छौँ, सबै सांसद, रासोपाको मात्र होइन। त्यो मैले प्रस्ताव गरेँ। हरेक सदनको हरेक अधिवेशनको फ्याक्ट सिट आउन थाल्यो, त्यो मैले फ्याक्ट सिट फ्याक्स नेपालको सङ्गतले त्यो सघाएँ। सो यस्तो यस्तो कतिवटा फन्डामेन्टल कामहरू हामीले सघाएको छौँ, तर नीतिगत रूपमा त्यहाँको प्रोडक्टिभिटी सबै बढाउने गरी त्यो भएको छैन। तर त्यसको अर्को आधारभूत वा भौतिक संरचनागत रूपमा कमजोरी पनि छ, जस्तै लाइब्रेरी छैन, रिसर्च ग्रान्ट छैन। कोही सांसदले म चाहिँ फलानु सोसाइटी किन पछाडि छ, गरिबीको कारण अध्ययन गर्न चाहन्छु भन्दाखेरि सरकार वा संसदीय प्रणालीले 5 पैसा पनि बजेट छुट्याएको छैन त्यसलाई त्यो अध्ययनको लागि सघाउनको लागि। सो यस्तो कतिवटा कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ।
रासोपा संसदमा आएको यतिका समय भयो कि होइन?
30 महिना भयो।
अब 30 महिनामा यहाँहरूले हासिल गरेको केही कुराहरू त भन्नुभयो, तर धेरै यही सिस्टमभित्रै हराइयो जस्तो चाहिँ लागेको छ।
सङ्ख्यागत रूपमा एकदमै म्याटर गर्दो रहेछ होइन।
म्याटर सङ्ख्या पुगेन।
हामी चौथो सङ्ख्या पुगेन, अनि पुरानो एउटा हाम्रो सङ्ख्या पुगेन, त्यो हाम्रो कमजोरी भयो।
हो
हामीसँग अझै पनि इनर्जी र आइडिया छ, अहिले नै मध्यमार्गमै हामी हारेको हराएको दुइटै छैनौँ। अर्को कुरा के हो भने पुरानो कतिजना नेताहरू जस्तै क्यालेन्डरले त उहाँ आफै जिल्ला जाने पनि सेड्युल सघाउने भयो नि, तर उहाँ क्यालेन्डर चाहनुहुन्थेन, किनकि उहाँले त्यति त्यो एक्सेप्टेन्स हुन्छ नि, स्वीकार्यता, भर्खर आएको फुच्चीहरूले ल्याएको प्रस्ताव मानिदिनु र भन्ने इगो।
हो,
तर आज उहाँ नै जिल्ला जानलाई उहाँलाई सहज भइरहेको छ, किनकि उहाँले त्यो क्यालेन्डर हेरेर नेक्स्ट मन्थको ट्राभल प्लान गर्न सक्नुहुन्छ। यतिसम्म पनि विषयगत रूपमा प्लान गर्न सक्नुहुन्छ। आफ्नो सचिवालयलाई फलानु दिन जेठको 31 30 गते चाहिँ यो विषयमा छलफल हुन सक्छ, तयारी गर है भन्न सक्नु भएको छ। यसले उहाँहरूकै लाइफ इजी बनाएको छ। तर स्वीकार्यता किन भएन भने भर्खर नयाँ आयोगले हामीलाई सिकाउने, हामी त यत्रो 2007 सालदेखिको इतिहास छ हाम्रो भन्ने त्यो एक किसिमको पोलिटिकल इगोले पनि हाम्रो प्रोडक्टिभिटीहरू कतिवटा, त्यो फेरि हाम्रो प्रोडक्टिभिटी होइन, नेपाली सङ्घीय सदनको प्रोडक्टिभिटी हुन्थ्यो नि त, ओभरअल प्रोडक्टिभ हुन्थ्यो। तर त्यो कुराले अनि फेरि म आजै यो एक ठाउँमा प्रसङ्गगत रूपमा यो कुरा उल्लेख गर्दै थिएँ कि मेन्टरहरू कम भए। जस्तै सुभाष चन्द्र नेम्बाङ हामी एकदम मिस गर्छौँ। उहाँ लबीमा बसेर हामी नयाँ आएकोहरूलाई पुरै भाइ बहिनी हो यस्तो यस्तो भनेर सिकाउनुहुन्थ्यो। अर्जुन नरसिंह केसीले अलिअलि सिकाउनुहुन्छ। त्यस्तो पात्रहरू धेरै भइदिएको भए हामीलाई अझै सहज हुन्थ्यो। किनकि हामीले राम्रो गर्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सदस्यले राम्रो गर्ने मात्र होइन नि, यो देशको एउटा सांसदले पनि राम्रो गर्ने हो। त्यो देश त उहाँको पनि हो। त्यसरी चाहिँ उहाँहरूले सोचिदिनुहुन्न।
जस्तो अब यहाँहरू भर्खर भर्खर चुनाव जितेर आइसकेपछि धेरै नजिक यहाँहरू एमालेसँग हुनुभयो, काङ्ग्रेससँग पनि त्यस्तै निकटता रह्यो। अब अहिले ती दुईटा दलसँगको सम्बन्ध आफ्नै ठाउँमा छ। अब अहिले बढी निकटता यहाँहरूको माओवादीसँग देखिन्छ होइन। यो चाहिँ अब समय परिस्थितिले गराएको हो कि अथवा यहाँहरूको बाई चोइस हो कि
होइन, त्यो समय परिस्थितिले नै हो होइन।
समय परिस्थितिले गराएको?
सैद्धान्तिक रूपमा र सङ्ख्यागत रूपमा दुईटा राजनीतिक सङ्गत हुन्छ।
हजुर,
यो सैद्धान्तिक सङ्गत होइन, यो सङ्ख्यागत रूपमा अब हामी अपोजिसनमा भएपछि त्यतिकै हामी 21 जनामा एकजना उपसभामुख हुनुहुन्छ, एकजना निलम्बित हुनुहुन्छ। त्यसैले गर्दाखेरि अनि प्रमुख प्रतिपक्ष उहाँहरू भएपछि हामी प्रतिपक्षको कहिलेकाहीँ प्रक्रियागत रूपमा क्याप्टेनसिप उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यो कारणले पनि तपाईँले आफै भन्दै गर्दाखेरि पनि देखिन्छ भन्नुभयो, त्यो देखिएको मात्र हो।
हो, देखिएको पनि हो। तर अब अलि बढी दूरी चाहिँ सभापतिको गिरफ्तारी पछि चाहिँ अझ बढी यिनीहरू यी दुईटा दल
उहाँहरूले सिम्प्याथी देखाउनु भयो हामीप्रति र सभापतिको केसप्रति कन्सर्न पनि राख्नुभयो, सरोकार पनि राख्नुभयो र उहाँहरू हाम्रो साथमा उभिदिनु भयो।
राख्नुभयो।
त्यसैले गर्दाखेरि पनि हामीप्रति उहाँहरूले सिम्प्याथी सरोकार राख्नुहुन्छ भने हामीले पनि सङ्गत त देखाउनुपर्छ। त्यही हो।
अब संसदमा चौथो ठुलो दल बनेर आउनुभएको थियो, तर पछि अब त्यो बेलामा यहाँहरूले धेरै गृहमन्त्री नै चाहिन्छ भनेर बढी त्यतैतिर लाग्दाखेरि अलि पार्टीलाई घाटा भयो अथवा हाम्रो यो मिसन 84लाई अलिक घाटा भयो भन्ने अहिले महसुस हुँदैन यहाँहरूलाई?
अब यो प्रश्नलाई म कम्प्लिटली नकार्न सक्दिनँ होइन। त्यो कुनै बेलामा त्यो समयगत रूपमा र फेरि सङ्गतले उस्काइदिएको पनि थियो होइन, सङ्गतहरूले उस्काइदिएको कुरा पनि थियो त्यो आफ्नो व्यक्तिगत मागभन्दा। सो त्यो एउटा कुरा पनि थियो। र अहिले आएर पहिलो कार्यकाल जुन गृहमन्त्रीको 34 दिनको थियो त्यो त अहिले पनि काठमाडौँकै विभिन्न फोरममा व्यापारीहरूले सम्झिरहनु भएको छ कि राम्रो थियो, राम्रो भयो भनेर, त्यसमा कुनै पश्चाताप छैन। दोस्रो पटक आउँदै गर्दाखेरि म धेरै ठाउँमा भन्ने गर्छु कि त्यो बेला चाहिँ अलि हामीले धेरै विचार गर्नु पर्थ्यो कि हामी अलि डिमान्डिङ भइदियौँ कि भन्ने चाहिँ मलाई लाग्छ,
केही समय अब जस्तो 84लाई नै कुर्या भयो हुन्थ्यो अथवा
हुन्थ्यो भनेर सोच्नुपर्ने हुन्छ हामीले,
किनभनेदेखि यिनीहरू पनि धेरै छिटो सत्ताको लागि चाहिँ मरिहत्ते गर्दा रहेछन् भन्ने जस्तो। पुष्कर पाठ अलिकति श्रोताहरूले सोध्नु भएको छ प्रश्न, पुष्कर भट्टले सोध्नु भएको रहेछ, 84मा रास्वपालाई भोट दिनै पर्ने आधारहरू चाहिँ के के हुन् त भनेर।
एउटा त हामीले यो सीमित अवधिमै देखाएको केही सुधार, सदनमा देखाएको सुधार, अर्को सरकारमा जाँदै गर्दाखेरिको जानुहुन्थ्यो हुन्थेन, नगएको भए के हुन्थ्यो भन्ने प्रश्न जायज छ। तर त्यसमा अर्को प्रश्न, अर्को जवाफ के हो भने 4 महिनामा वा दुईचोटि गरेर 150 दिन जति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मन्त्री हुँदै गर्दाखेरि नराम्रो काम चाहिँ एउटा पनि गरेको छैन। जुन अरू पार्टीहरूमा यो गर्यो, मानव तस्करी गर्यो, सुन तस्करी गर्यो, भ्रष्टाचार गर्यो, पुल बेच्यो, भत्केको पुल समेत बेचिदिएको छ प्रतिनिधिहरूले। तर हामीहरूले नराम्रो काम चाहिँ केही पनि गरेको छैन। राम्रो प्रयास नै भयो, राम्रो प्रयासहरू नै भयो। जस्तै अब विराजले एउटा एउटा मात्र भनौँ, विराजले खेलकुद मन्त्री हुँदै गर्दाखेरि खेलाडीहरूले त्यति दिनदेखि नपाएको भुक्तानीहरू सबै भयो। श्रम मन्त्रीले श्रम स्वीकृति चाहिँ सर्टेन मिनटमै, 4 मिनटमै गराउनुपर्छ, यो दिनौँ हप्तौँसम्म लाइन लाग्नु पर्दैन भन्ने भयो। त्यसरी नै हामीले धेरैवटा माइती घरमा आन्दोलनमा रहेका आन्दोलनरत समूहहरूसँग वार्ता गरेर गृह प्रशासनले आरती शाहको परिवारदेखि लिएर धेरैवटा समाधान भयो। यसरी नै शिक्षा मन्त्रालयलाई वा शैक्षिक क्षेत्रलाई दलीयकरणभन्दा बाहिर राख्नुपर्छ भन्ने प्रयासमा सुमना गइन्। सो यो प्रयासहरूले पनि यति सानो छोटो समयमा नै त्यति प्रयासहरू हुन्छ र काठमाडौँकै फोरममा धेरै व्यापारीहरूले हिजो आज चर्चा गर्न थाल्नु भएको छ कि सीमा नाकामा हुने तस्करीहरू नियन्त्रण रवि लामिछाने बेलामा जति भयो त्यति अरू बेलामा भएन भनेर यो छोटो समयमै मैले 5-6 वटा आधार तपाईँलाई दिन सकेँ र बाँकी समय हामीसँग बाँकी नै छ। 84सम्म पुग्नलाई अझै 29 महिना बाँकी छ र त्यो बेलासम्म हामी तपाईँलाई 84सम्म निर्णय गर्न सहज हुनको लागि अझै धेरै आधारहरू सृजना गर्नमा तल्लीन छौँ।
निर्मल श्रेष्ठले सोध्नु भएको छ प्रश्न कि यहाँहरूले चाहिँ कुनै व्यक्तिलाई पार्टीको सदस्यता दिनुहुन्छ भने उहाँको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था गरे के होला भन्ने उहाँको कुरा छ।
छ त्यो व्यवस्था छ निर्मलजी, र त्यसमा हामीले जस्तै पार्टीको जिम्मेवारी पदमा पुगेको पदाधिकारीहरूको सबैको खामबन्दीमा हामीले वार्षिक रूपमा सम्पत्ति विवरण लिन्छौँ, जुन पार्टीको नेतालाई हामी बुझाउँछौँ र त्यो सार्वजनिक गर्ने छ। र तपाईँले हेर्नुभयो भने जस्तै अहिले वर्तमान सरकारको लगभग एक वर्ष पुग्न लाग्यो, सम्पत्ति विवरण कसैको पनि सार्वजनिक भएको छैन। तर हाम्रा मन्त्रीहरू सरकारमा जाँदै गर्दाखेरि 2 महिनामा 60 दिनभित्र उहाँहरूले सार्वजनिक गर्नुभएको थियो। त्यो कुरामा हामी अरू दलभन्दा धेरै अगाडि छौँ र हामीले आफ्नो सम्पत्ति विवरण उम्मेदवार हुँदै गर्दा र हरेक वर्ष अपडेटेड, कुनै बेला घटेको हुनसक्छ, कुनै बेला बढेको हुनसक्छ, तर बढ्ने स्रोत खुलाएर हामीले सबै जिम्मेवार पक्षलाई दिने गरेका छौँ। र सम्पत्ति विवरण हामीले हरेक वर्ष अद्यावधिक गरेर संसद सचिवालयमा पनि दिनुपर्छ। तपाईँले त्यहाँ गएर तपाईँको आरटीआई प्रयोग गरेर हरेक वर्ष मनिष झाको चाहिँ 79मा कति थियो, 80मा कति, 81मा कति भयो, के भयो भनेर तपाईँले त्यो लिन पनि सक्नुहुन्छ। त्यो एउटा नेपाली नागरिकले त्यो अधिकार पनि राख्छ।
विष्णुमणि उपाध्याय खनाल उहाँले चाहिँ यहाँले यो जनकपुरको सार्वजनिक जग्गा अतिक्रमण रोक्नलाई यहाँले जुन भूमिका खेलिराख्नु भएको छ त्यसमा अलि शिथिलता आएको छ नि के हो भनेर सोध्नु।
राज्य सत्ताबाट त्यो सहयोग छैन अनि सेक्युरिटी थ्रेट पनि छ एक किसिमको। जबसम्म राज्य सत्ताले मलाई त्यसमा सहयोग गर्दैन, म एक्लोले यो सदनमा बोल्ने त्यो सुरक्षित ठाउँ हो हाम्रो लागि, त्यहाँ बोल्ने बाहेक र तथ्य प्रमाणहरू बाहिर लिएर आउने, सबैको ध्यान आकर्षण गराउने बाहेक धेरै चिज गर्न सकिँदैन। 900 बिघा जति अपचलन भएको छ। गृहमन्त्री रवि लामिछानेजी हुँदै गर्दाखेरि एउटा विशेष अधिकार सहितको समिति बनाएर अनुसन्धान अगाडि बढाउने भनेर पूर्व न्यायाधीश र पूर्व डिआइजीको नेतृत्वमा भनेर अगाडि बढेको थियो। त्यो बेला प्रयास जुन बेला हामी सरकारमा थियौँ मैले गरेको थिएँ। अहिलेको सरकारलाई धेरैचोटि गएर सदनबाट अख्तियारमा गएर र मन्त्रालयहरूमै गएर ध्यानाकर्षण गराइसक्यौँ। र अलि यति धेरै शक्तिशाली गिरोहहरू जसले राजनीतिक संरक्षण पनि पाएको छ, त्यो गिरोहहरूको संलग्नता छ। म धेरै एग्रेसिभ भएर गएँ भने कतै मभन्दा पनि मेरो परिवारको सदस्यहरूको असुरक्षाको कन्सर्न हुन्छ कि भनेर, त्यसैले पनि पुरै सबै कुराको ग्यारेन्टी नभएसम्म यो अलि तपाईँले भन्नुभएको जस्तो शिथिलताको कारण चाहिँ यो हो।
प्रकाश नेवारले सोध्नु भएको छ, सर यो यहाँहरूलाई चाहिँ निर्वाचन पछाडि सरकारै बनाउने कुनै जनादेश थिएन, तैपनि तपाईँहरू दुई दुईपल्ट जानुभयो, जुन अघि पनि प्रसङ्ग आइसकेको छ, दुई दुईपल्ट जानु पर्यो र जानुभयो र त्यसमाथि पनि गृह नै माग्नुभयो किन भन्ने चाहिँ
अनि त्यो अघि स्पष्ट पारिसक्यो प्रकाशजी, हामीले कुनै कानुनी वा कुनै त्यसमा राजनीतिक उद्देश्यले थिएन, त्यो सृजित थिएन, सङ्गतले पनि गर्दा थियो।
अघि भनिसक्नु भएको छ,
र पहिलो पटक गएपछि 34 दिनमा थाल्नु भएको धेरैवटा काम थियो र त्यो कामहरू दोस्रो पटक पुरा गर्न पाइन्छ कि भन्ने एउटा उद्देश्य थियो र त्यसमा दुरुपयोग कतै हामीले गरेको छैनौँ। गरेको भए त यो एक वर्षमा वर्तमान गठबन्धनले त्यो सबै चर्चा गरिसकेका हुन्थ्यो। त्यसैले गर्दाखेरि त्यहाँ अख्तियार दुरुपयोगीको उद्देश्य थिएन। पहिलो पटक जाँदै गर्दाखेरि यो काम आइडिया भयो होइन, अब त्यो काम चाहिँ दोस्रो पटक गएर म त्यो काम सकाउँछु, त्यो मिसनमा लाग्छु भन्ने उद्देश्य मात्र थियो।
तर त्यो मिसन नै फेल गराइदिए।
मिसन हुनै पाएन।
अब लगभग अन्तिममा आइसकेका छौँ हामी, समय पनि सकिन लागेको छ। एउटा चाहिँ प्रश्न सोध्नै पर्छ यहाँलाई, सरकार सजिलो कि प्रतिपक्ष?
दुईटा कुरा हुन्छ त यसमा। एउटा कुरा चाहिँ तपाईँ आफै भन्नु न, अब चिफ एडिटर सजिलो कि रिपोर्टिङ सजिलो भने जस्तै हो होइन, तर दुइटै त आफआफ्नो विशेषता छ नि।
होइन? रिपोर्टिङको जुन ग्राउन्डमा गएर रिपोर्ट गर्ने, डेटा कलेक्ट गर्ने, इन्फर्मेसन कलेक्ट गर्ने, मान्छेलाई सुसूचित गराउने एउटा हुन्छ, होइन?
हजुर,
अर्को तपाईँको एक्जिक्युटिभ यहाँ भएर एक्जिक्युसनको भयो, सङ्गठन हेर्नुपर्ने। त्यस्तै यतातिर के हुन्छ भने तपाईँ ग्राउन्डमा गएर डेटा कलेक्ट गरेर सदनमा आवाज उठाउने, सरकारलाई सचेत गराउने अनि जनप्रतिनिधि र प्रतिनिधित्व गर्ने मौका पाउने, त्यसको अर्कै छ। तर त्यो तपाईँ आवाज उठाउने मात्र, प्रश्न सोध्ने मात्र भने तपाईँले जवाफ कहिले दिने, तपाईँले डेलिभर कहिले गर्ने? सो डेलिभर गर्ने तपाईँले अपर्च्युनिटी जब तपाईँ सरकारमा जानुहुन्छ तब पाउनुहुन्छ। तर यो दुईटाकै आफ्नै विशेषता छ, यसलाई हामीले कम्पेयर पनि नगरौँ। र तर तपाईँ कुन पदलाई बढी जस्टिस गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तर एउटा कुरा, जबसम्म तपाईँ प्रतिपक्षमा बसेर विशेष यो समितिहरूमा बसेर अनि भनौँ न संसदीय समिति उपसमितिहरूमा विभिन्नमा बसेर तपाईँले एक कार्यकाल यो सबै कुराहरू बुझ्नुभयो भने, यसको स्ट्रेन्थ विकनेस सबै बुझ्नुभयो भने अनि मन्त्रालयमा गएर डेलिभर गर्न चाहिँ झन् सकिन्छ होला जस्तो लाग्छ मलाई।
सचिन्छ,
त्यो टाइम वाइज चाहिँ दुइटैको विशेषता फरक छ।
दुइटैको विशेषता। हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि रास्वपा कार्यवाहक प्रवक्ता एवं सांसद मनिष झाज्यूप्रति हार्दिक आभार। थप हाम्रो कुराकानीलाई स्मरणीय बनाउन मनिष झाज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्छौँ।
धन्यवाद।
यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York टाइम्सको digital media मार्फत निःशुल्क पढ्न पाउनुहुनेछ।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, हवस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।